आदर्श श्रेष्ठको विवादित छलाङ र स्वार्थको जालो। नेपालको न्यायिक र प्रशासनिक इतिहासमा एउटा सामान्य कर्मचारी कसरी राजनीतिक शक्तिको आडमा सुपर पावर बन्न सक्छ भन्ने जीवित उदाहरण बनेका छन् आदर्श श्रेष्ठ। सर्वोच्च अदालतको IT शाखामा करारका नायब सुब्बा नासुबाट सेवा सुरु गरेका सिन्धुलीका श्रेष्ठ अहिले अन्तरिम सरकारकी प्रधानमन्त्री शुशिला कार्कीको सचिवालयमा बसेर राज्यका महत्त्वपूर्ण निकायमा नियुक्ति र सरुवाको मास्टर कार्ड चलाउने तहमा पुगेका छन्। आदर्श श्रेष्ठको विवादको जरा 2061 सालदेखि नै फैलिएको देखिन्छ। सर्वोच्च अदालतमा कम्प्युटर अपरेटरको रूपमा कार्यरत रहँदा उनले पूर्व प्रधान न्यायाधीशहरू रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ र शुशिला कार्कीको सचिवालयमा रहेर काम गर्ने अवसर पाए। गोला प्रथा सुरु हुन अघि प्रधान न्यायाधीशले नै पेशी तोक्ने समयमा श्रेष्ठको भूमिका अत्यन्तै विवादित रहेको सर्वोच्चका कर्मचारीहरू बताउँछन्। अदालतमा 11 बजे मात्र पेशी सार्वजनिक हुने भने तापनि श्रेष्ठले बालौटारबाटै आफू निकटका वकिल र पक्षहरूलाई कुन न्यायाधीशको इजलासमा मुद्दा परेको छ भन्ने सूचना चुहाउने गरेको आरोप छ। सोही सूचनाका आधारमा मुद्दाका पक्षहरूले अनुकूल नहुने देख्दा पेशी सार्वजनिक हुनुअघि नै मुद्दा हटाउने सेटिङ चल्थ्यो। गोपाल पराजुली प्रधान न्यायाधीश नियुक्ति भएपछि मात्र उनलाई यो जिम्मेवारीबाट हटाएर पुनः IT महाशाखामै सारिएको थियो। बालुवाटार प्रवेश र परिवारवादको नाङ्गो रूप। भदौको जेनजी आन्दोलनपछि शुशिला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने निश्चित भएपछि श्रेष्ठ पुनः शक्तिको केन्द्रमा फर्किए। कार्कीको पहिलो रोजाइमा परेका उनलाई स्वकीय सचिवको शक्तिशाली पद दिइयो। बालौटार प्रवेश गरे लगत्तै श्रेष्ठले आफ्नो शक्तिको दुरुपयोग गर्दै नातावादको पराकाष्ठ नागे। श्रीमती र सालीले नियुक्ति। उनले आफ्नी श्रीमती सङ्गीत र श्रेष्ठलाई असोज 2 गते सहसचिव स्तरको स्वकीय सचिवमा नियुक्ति दिलाए। यति मात्र होइन, साली र अन्य नातेदारहरूलाई पनि प्रधानमन्त्री कार्यालयमा नियुक्ति दिलाए। प्रश्न उठाउनेहरूलाई बर्खास्ती। यो परिवारवादको विरोध गर्ने जेनजी प्रतिनिधिहरू आकृति घिमिरे, प्रदीप गेवाली, जेम्स कार्की लगायत 11 जनालाई प्रधानमन्त्री कार्कीले पदबाटै बर्खास्त गरेर श्रेष्ठको बचाउ गरिन्। नियुक्तिमा बिचौलियाको भूमिका र विवादित पात्रहरूको पुनर्गमन। श्रेष्ठको प्रभाव बालौटारको सचिवालयमा मात्र सीमित रहेन। उनले राज्यका विभिन्न निकायमा विवादित पात्रहरूलाई नियुक्त गराउन प्रधानमन्त्रीलाई दबाब दिएको आरोप छ। समाज कल्याण परिषद काङ्ग्रेस नेत्री तारा देवीका छोरा, जो पहिलो कार्यकालमा कार्यसम्पादन कमजोर भई अख्तियार र मन्त्रालयको छानबिनको घेरामा थिए, उनी मनोज भट्टलाई श्रेष्ठकै जोडबलमा पुनर्नियुक्ति दिलाइयो। विशेष अदालतका पूर्व अध्यक्ष बाबुराम रेग्मीको नेतृत्वमा छानबिन समिति गठन हुँदाहुँदै उनलाई पुनः ल्याइनुले ठूलो विवाद निम्त्याएको छ। अन्य नियुक्तिहरू। लुम्बिनी विकास कोषमा दीपक श्रेष्ठ, शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रमा डाक्टर कल्पना कुमारी श्रेष्ठ र नेपाल वायु सेवा निगममा अमृतमान श्रेष्ठको नियुक्तिमा पनि आदर्श श्रेष्ठकै हात रहेको भन्दै युवा आन्दोलनकारीहरूले विरोध जनाएका छन्। अन्तिम उपहार। राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष। प्रधानमन्त्री कार्कीको कार्यकाल सकिने लाग्दा उनले श्रेष्ठलाई एक मूल्यवान उपहार दिएकी छन्। सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठका नातेदार समेत रहेका आदर्शलाई 5 वर्षको लागि राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्षमा नियुक्ति गरिएको छ। यो नियुक्तिले जेनजी समूहलाई थप आकर्षित बनाएको छ। इमान्दार कर्मचारीको बिल्ला भिराएर विवादित पात्रलाई यति ठुलो जिम्मेवारी दिनुले कार्कीको आफ्नै छविमा पनि प्रश्न उठेको छ। आदर्श श्रेष्ठको यो यात्राले नेपालको प्रशासनिक क्षेत्रमा रहेको क्रोनी क्यापिटलिजम र सेटिङको जालोलाई प्रश्न पारेको छ। सर्वोच्चको नासुबाट सुरु भएको यात्रा बालौटार हुँदै संरक्षण कोषको अध्यक्षसम्म पुग्दा उनले राज्यका कानुन र नैतिकतालाई आफ्नो स्वार्थको लागि प्रयोग गरेको देखिन्छ। प्रधानमन्त्री कार्कीले आफ्नो अडान नछोड्दा यो विषयले आगामी सरकारको लागि पनि एउटा ठुलो टाउको दुखाइ र सडक आन्दोलनको बिउ रोपेको छ। के यो नियुक्ति खारेज होला वा आदर्श श्रेष्ठको अदृश्य शक्ति अझै बलियो भएर जानेछ? माइतीघरको सडकमा चर्किएको नारा र बालौटारको अडानले अबको राजनीतिक दिशा तय गर्नेछ।